हरेकृष्ण। म त्रिदण्डी प्रभुपाद दास। हामी नियमित श्रीमद्भगवद्गीता वाचन गर्ने क्रममा छौँ। यसै क्रममा आज हामी श्रीमद्भगवद्गीता अध्याय 1 को श्लोक नम्बर 15, 16, 17 र 18 वाचन गर्न गइरहेको छु। कृपया ध्यानपूर्वक सुन्नुहोला। पाञ्चजन्यम हृषीकेशो देवदत्तम धनञ्जय पौण्ड्रम दौद्मौ महाशंखम भीम कर्मा वृकोदर। पाञ्चजन्यम, पाञ्चजन्य नाम गरेका शंख, हृषीकेश, हृषीकेश भगवान श्रीकृष्ण जो भक्तहरूका इन्द्रियहरूलाई निर्देशन दिनुहुन्छ। देवदत्तम, देवदत्त नामको शंख, धनञ्जय, धनञ्जय अर्जुन धनका विजेता, पौण्ड्रम, पौण्ड्र नाम गरेको शंख, दौद्मौ बजाए, महाशंखम भीषण शंख, भीमकर्मा असाधारण काम गर्ने, वृकोदर अति धेरै खाने भीम। यसको अनुवाद यस प्रकार रहेको छ। भगवान श्रीकृष्णले आफ्नो पाञ्चजन्य शंख बजाउनु भयो। अर्जुनले देवदत्त नामको शंख बजाए र असाधारण कार्य गर्ने, धेरै भोजन गर्ने, ठूलो आहारा भएका भीमले पनि पौण्ड्र नामको डरलाग्दो शंख बजाए। यसको तात्पर्य श्रील प्रभुपादले दिनुभएको छ। यस श्लोकमा भगवान श्रीकृष्णलाई हृषीकेश भनिएको छ, किनभने उहाँ सम्पूर्ण इन्द्रियहरूका स्वामी हुनुहुन्छ। जीवात्माहरू उहाँकै अंशरूप भएकाले जीवका इन्द्रियहरू पनि उहाँकै इन्द्रियहरूका अंशरूप हुन्। निराकारवादीहरू जीवात्माका इन्द्रियहरूको कारणका बारेमा भन्न सक्दैनन्, किनभने उनीहरू सम्पूर्ण जीवात्मालाई इन्द्रियविहीन वा निराकार भनेर वर्णन गर्न उत्सुक हुन्छन्। भगवान प्रत्येकका हृदयमा निवास गर्नुहुन्छ र तिनका इन्द्रियहरूलाई निर्देशन दिनुहुन्छ। सामान्य जीवलाई भगवानमा समर्पित हुनका लागि निर्देशन दिनुहुन्छ र विशेष शुद्ध भक्तहरूलाई प्रत्यक्ष रूपले नै उनीहरूका इन्द्रियहरू नियन्त्रण गरिदिनुहुन्छ। यहाँ यो कुरुक्षेत्रको युद्धभूमिमा त भगवानले सिधै अर्जुनका दिव्य इन्द्रियहरूलाई निर्देशित गर्नुभएको छ, त्यसैले उहाँलाई हृषीकेश भनिएको हो। भगवानका विभिन्न क्रियाकलाप अनुसारका विभिन्न नामहरू छन्। उदाहरणका लागि मधु नाम गरेको असुरलाई मार्नुभएको हुनाले उहाँको एउटा नाम मधुसूदन भयो। गाईहरूलाई र इन्द्रियहरूलाई आनन्द दिने हुनाले उहाँको नाम गोविन्द भयो। वसुदेवका छोराका रूपमा उहाँको जन्म भएको हुनाले उहाँलाई वासुदेव पनि भनिन्छ। देवकीलाई आमा बनाउनु भएका हुनाले उहाँलाई देवकी नन्दन पनि भनिन्छ। वृन्दावनमा आफ्ना बाल लीलाहरूद्वारा यशोदालाई आनन्द प्रदान गर्नुभएको हुनाले उहाँको नाम यशोदानन्दन भयो। आफ्ना मित्र अर्जुनको रथ हाँक्ने काम गर्नुभएकाले उहाँ पार्थसारथी नामबाट पनि चिनिनुहुन्छ। यसै गरी कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई निर्देशन दिनुभएको हुनाले उहाँलाई हृषीकेश भनियो। यस श्लोकमा अर्जुनलाई धनञ्जय भनिएको छ, किनभने उनले आफ्ना जेठा दाजु युधिष्ठिरलाई विभिन्न यज्ञहरू गर्दा खर्च गर्नका लागि आवश्यक पर्ने धन ल्याउनमा सहायता गरेका थिए। यसैगरी भीम वृकोदर नामले प्रसिद्ध छन्, किनभने उनले असुर हिडिम्बालाई मार्ने जस्ता मानिसले गर्नै नसक्ने काम गरिदिन्थे। त्यसका लागि खानेकुरा पनि अति धेरै खान्थे। पाण्डवहरूका तर्फबाट भगवान श्रीकृष्ण लगायतका विभिन्न व्यक्तिहरूले आफ्ना शङ्खहरू बजाउँदा सम्पूर्ण योद्धा सैनिकहरू खुब उत्साहित भए। अर्कातिर विपक्षीहरूका तर्फबाट यस्तो केही भएन, किनभने त्यो पक्षमा न भगवान श्रीकृष्ण जस्ता कुनै परम निर्देशक नै थिए, न सौभाग्यकी देवी लक्ष्मी नै हुनुहुन्थ्यो। अतः उनीहरूको पराजय सुनिश्चित थियो र शङ्खका ध्वनिले पनि मानव यही सूचना दिइरहेका थिए। श्रीमद्भगवद्गीता अध्याय 1 श्लोक नम्बर 16, 17 र 18 पढौँ है त। अनन्त विजयम राजा कुन्ती पुत्रो युधिष्ठिरः नकुलः सहदेवश्च सुघोष मणिपुष्पकौ काश्यश्च परमेश्वास शिखण्डी च महारथ धृष्टद्युम्नो विराटश्च सात्यकिश्चापराजित द्रुपदो द्रौपदेयाश्च सर्वशः पृथिवीपते सौभद्रश्च महाबाहु शङ्खान् दग्मु पृथक पृथक। अनन्त विजयम, अनन्त विजय नामको शङ्ख, राजा राजा, कुन्ती पुत्र कुन्तीका छोरा, युधिष्ठिर युधिष्ठिर, नकुल नकुल, सहदेव सहदेव, च र सुघोष मणिपुष्पकौ, सुघोष र मणिपुष्पक नामका शङ्खहरू, काश्य काशीका राजा, च तथा परमेश्वास महान धनुर्धर, शिखण्डी शिखण्डी, च पनि महारथ हजारौं सैनिकहरूसँग एक्लै लड्न सक्ने, धृष्टद्युम्न राजा द्रुपदका छोरा, विराट विराट गुप्तवासका समयमा पाण्डवहरूलाई शरण दिने राजा, च पनि सात्यकी सात्यकी युयुधान जस्तै भगवान कृष्णको सारथी, च र अपराजित जो कहिले पनि पराजित हुँदैन, द्रुपद द्रुपद पाञ्चालका राजा, द्रौपदेय द्रौपदीका छोराहरू, च पनि सर्वश सबै, पृथ्वीपते हे राजा, सौभद्र अभिमन्यु सुभद्राका छोरा च पनि महाबाहु बलिया लामा हात भएका शङ्खान शङ्खहरू दग्मु बजाए, पृथक पृथक अलग अलग। यसको अनुवाद यस प्रकार रहेको छ। हे राजा, कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपूरक नामका शङ्खहरू बजाए। महान धनुर्धारी काशीराज, महान योद्धा शिखण्डी, धृष्टद्युम्न, विराट, अजेय, सात्यकी, द्रुपद, द्रौपदीका छोराहरू र सुभद्राका बलवान छोराहरू, यी सबैले अलग अलग आफ्ना शङ्खहरू बजाए। यसको तात्पर्य दिनुभएको छ श्रील प्रभुपादले। अब तात्पर्यमा अगाडि बढौँ। पाण्डुका छोराहरूलाई धोका दिएर आफ्ना छोराहरूलाई राजगद्दीमा बसाल्ने धृतराष्ट्रको अविवेकपूर्ण नीति प्रशंसनीय होइन भन्ने कुरा सञ्जयले बडो चलाखीपूर्ण तरिकाले उनलाई भने। त्यो महायुद्धमा सम्पूर्ण कुरुवंश मारिन्छन् भन्ने कुराको संकेत पहिले नै विभिन्न लक्षणहरूले दिइसकेका थिए। पितामह भीष्मदेखि लिएर अभिमन्यु जस्ता अरू नातिहरूसम्मका व्यक्ति तथा संसारका अनेक देशहरूबाट आएका राजाहरू समेत जो जो त्यहाँ उपस्थित थिए सबैको मृत्यु निश्चित थियो। सम्पूर्ण दुर्घटना धृतराष्ट्रकै कारणले हुन लागिरहेको थियो, किनभने धृतराष्ट्रले आफ्ना छोराहरूले अपनाएको गलत नीतिलाई प्रोत्साहन दिँदै थिए। आजलाई हाम्रो श्रीमद्भगवद्गीता वाचन यति नै, बाँकी अर्को दिन हामी वाचन गर्नेछौँ। हरेकृष्ण।